भन्ते सुरु गर्नुहोस्।
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। सर्वप्रथम उहाँ अरहन्त सम्यक सम्बुद्धलाई सादर वन्दना। आज पनि पालीको 10 कक्षाको पालि भाषा अवतरण कक्षामा सहभागी सबैजनालाई मङ्गल मैत्री कामना छ।
भर्खर सुरु भयो।
अस्ति हामीले 18औं अभ्यासको नेपाली भाषामा अनुवाद गर्ने भाग चाहिँ 1 नम्बरको वाक्य चाहिँ अनुवाद गरेका थियौँ। आज हामी 2 नम्बरदेखि गरौँ। 2 नम्बरको वाक्य, सच्चेहि अयं पठम वये भोगे अखेपित्वा कम्मन्ते पयोजैस्स इमस्मिन् एव नगरे अग्गसेट्ठी अभविस्स। सचेपन निक्खमित्वा पब्बजिस्स अरहत्तं पापुनिस्स। यसमा चाहिँ कालाधिपतिका क्रियापदहरू प्रयोग भएका छन्। हामी हेरौँ। सचे भनेको सचेहि यदि, सचे भनेको यदि, हि वास्तविक वास्तवमा, अयं यसले यो व्यक्तिले भन्ने अर्थ, अयं यसले, प्रथम वये प्रथम वयस्को समयमा, प्रथम वये प्रथम वयस्को समयमा, भोगे सम्पत्ति, भोगे सम्पत्ति, अखेपेत्वा खेर नफालिकन भन्न सकिन्छ, नसिद्ध्याइकन अथवा खेर नफालिकन, कम्मन्ते कर्मान्तमा काममा भन्ने अर्थ, कम्मन्ते कर्मान्तमा र काममा, पयोजैस लगानी गरेको भए, पयोजैस लगानी गरेको भए, इमस्मिन् एव नगरे यस सहरमै, इमस्मिन् एव भन्ने दुईटा शब्दमा चाहिँ यो पनि थपेर सन्धि भएको छ। त्यसै इमस्मिन् एव भएको है, इमस्मिन् एव नगरे यस सहरमै, अग्गसेट्ठी मुख्य सेठ, अग्गसेट्ठी भनेको मुख्य सेठ, अभविष्य बन्ने थियो, अभविष्य बन्ने थियो। यो सम्भावना अर्थमा कालाधिपति क्रिया विभक्ति प्रयोग भएको छ है। सचेपन यदि निखमित्वा अभिनिष्क्रमण गरी अथवा घरबाट निस्किएर अभिनिष्क्रमण गरी पब्बजिस्स प्रवजित भएको भए, पब्बजिस्स प्रवजित भएको भए, अरहतं पापुनिस्स अरहन्त तत्त्वमा पुग्ने थियो, अरहन्त तत्त्वमा पुग्ने थियो। त्यसरी चाहिँ भएको छैन। यदि यसो भएको भए त्यस्तो हुन्थ्यो भनेर चाहिँ यो अर्थ जनाउनु पर्ने भए यसमा चाहिँ कालाधिपति प्रयोग गर्नुपर्ने। त्यसैले यो वाक्यमा चाहिँ कालाधिपति क्रियाविभक्ति प्रयोग भएको छ। फेरि भनौँ, सचेहि यदि वास्तवमा, अयं यसले, प्रथम वये प्रथम वयस्को समयमा, भोगे सम्पत्ति, अखेपेत्वा खेर नफालिकन अथवा नसिद्ध्याइकन, कम्मन्ते कर्मान्तमा, पयोजैस लगानी गरेको भए, इमस्मिन् एव नगरे यस सहरमै, अग्गसेट्ठी मुख्य सेठ अभविष्य बन्ने थियो। सचेपन यदि निखमित्वा अभिनिष्क्रमण गरी अथवा घरबाट निस्केर पब्बजिस्स प्रवजित भएको भए अरहत्तं पापुनिस्स अरहन्त तत्त्वमा पुग्ने थियो। मैले पहिले नै भने जस्तै यो वाक्यमा सबै अन्तिम क्रियापदहरू चाहिँ कालाधिपत्यमा प्रयोग भएको छ। पयोजैस, अभविस्स, पब्बजिस्स, पापुनिस्स भनेर।
अर्को वाक्यमा जाउँ। त्यसो भए तेस्रो वाक्यमा सचायं भिक्खवे राजा पितरं धम्मिकं धम्मराजानं जीविता न ओरोपेस्सथ इमस्मिन् एव आसने विरजं वीतमलं धम्मचक्खु उप्पज्जिस्सथ। है, सचायं भनेको सचे अयं भन्ने दुईटा शब्द जोडेर सचायं भन्ने शब्द बनेको हो। सचे अयं भिक्खवे, भिक्खवे भन्ने आमन्त्रण अर्थमा प्रयोग भएको शब्द हो। हे भिक्षुहरू भन्ने। त्यसैले हे भिक्षुहरू, सचायं अथवा सचे अयं यदि यस राजा भनेको राजाले, सचे अयं राजा भनेर लिनुपर्ने हुन्छ। यदि यस राजाले धम्मिकं धार्मिक, धम्मिकं धार्मिक, धम्मराजानं धर्मराजा भएको, धम्मराजानं धर्मराजा भएको, त्यसपछि लिनुपर्छ पितरं, पितरं बुबालाई, पितरं बुबालाई, जीविता जीवनबाट न ओरोपेस्सथ वञ्चित नगरेको भए र जीवन विहीन नगरेको भए, वञ्चित जीवनबाट वञ्चित नगरेको भए अथवा जीवन विहीन नगरेको भए, इमस्मिन् एव यस आसनमा नै, इमस्मिन् एव आसने तिनवटा लिनुपर्छ। इमस्मिन् एव आसने यस आसनमा नै वीतमलं क्लेश रहित, विरजं, विरजं भन्ने छ, विरजं क्लेश रहित, वीतमलं मल रहित भएर, मल भनेको पनि यहाँ क्लेश नै हो, फोहोर भन्ने अर्थ क्लेश नै हो। त्यसैले वीतमलं मलरहित भएर धम्मचक्षु धर्मरूपी आँखा, धम्मचक्षु धर्मरूपी आँखा उप्पज्जिस्सथ उत्पन्न हुने थियो, उत्पन्न हुने थियो। यहाँ पनि कालाधिपति क्रिया विभक्ति नै प्रयोग भएको छ। जीविता न ओरोपेस्सथ अनि उप्पज्जिस्सथ। यो चाहिँ अजातशत्रु राजा सम्बन्धी, बिम्बिसार राजा सम्बन्धी भनेको वाक्य हो। अजातशत्रु राजालाई चाहिँ बिम्बिसार राजालाई चाहिँ मारेको थियो। यदि नमरेको भए भन्यो अर्थ चाहिँ जनाउनुको लागि, तर त्यसो भएको थिएन, त्यसो भएको भए भन्यो, मरिसक्यो अहिले, र चाहिँ नमरेको भए यसरी चाहिँ धर्मचक्षु उत्पन्न हुने थियो भन्ने प्रकाश गर्नुको लागि चाहिँ यो वाक्य प्रयोग गरियो। फेरि भनौँ, सचायं भिक्खवे भिक्षुहरू, सचायं यदि, सचायं राजा यदि यस राजाले पितरं धम्मिकं धार्मिक, धम्मिकं धार्मिक, धम्मराजानं धर्मराजा भएको पितरं बुबालाई जीविता जीवनबाट न ओरोपेस्सथ वञ्चित नगरेको भए, वञ्चित नगरेको भए, इमस्मिन् एव आसने यस आसनमा नै, इमस्मिन् एव आसने यस आसनमा नै वीतमलं विरजं क्लेशरहित, विरजं क्लेशरहित, वीतमलं मलरहित भएर धम्मचक्षुं धर्मरूपी आँखा, धर्मरूपी आँखा उप्पज्जिस्सथ उत्पन्न हुने थियो। बुझ्नुभयो है यो वाक्य पनि? त्यसो भए अर्को वाक्यमा जाउँ, चौथो वाक्यमा सेट्ठी सचे मे धीता जाइस्सति ताय नं सद्धिं निवासेत्वा सेट्ठिट्ठानस्स सामिकं करिस्सामि। सचे मे पुत्तो जाइस्सति मारिस्सामि नन्ति चिन्तेत्वा तं गेहे कारेसि।
सेट्ठी भनेको सेठले, सेट्ठी सेठले यसरी विचार गर्नुहुन्छ भन्नको लागि चाहिँ इन्भर्टेड कमा राखेको छ। सचे यदि, सचे यदि, मे मलाई, मे भनेको मलाई, धीता छोरी, धीता भनेको छोरी, जाइसती जन्मिनेछ भने, जाइसती जन्मिनेछ भने, यहाँ सचे अथवा चाहिँ यदि भएकोले यहाँ चाहिँ जन्मिनेछ भने भनेर प्रयोग गरेको छ। ताय नङ सद्दिङ उनी, ताय सद्दिङ उनीसँग, ताय सद्दिङ उनीसँग, नङ उसलाई, नङ उसलाई, निवासेत्वा बसाएर, निवासेत्वा बसाएर, सेट्ठिठानस चाहिँ नङ उसलाई, सेट्ठिठानस सेठ पदको, सेट्ठिठानस सेठ पदको, सामिकङ मालिक, सामिकङ मालिक, करिष्यामि बनाउने छु, करिष्यामि बनाउने छु। सचे यदि, मे मलाई, मे मलाई, पुत्तो छोरो, पुत्तो छोरो, जाइसती जन्मिनेछ भने, जाइसती जन्मिनेछ भने, मारिष्यामि नङति, नङ इति भनेर, नङ इति भन्ने ठाउँमा नङ, नङति भन्ने ठाउँमा नङ इति भनेर सन्धि भएको छ। नङ इति, त्यहाँ चाहिँ इ लोप भएको छ, त्यसैले नन्ति भयो। नङ उनलाई, नङ उनलाई, मारेसामी मार्नेछु भनी, इति भनेको भनी, मारेसामी भने मार्नेछु, इति भनी, चिन्तेत्वा सोचेर, चिन्तेत्वा सोचेर, सोचेर, तङ उनलाई, तङ उनलाई, गेहे घरमा, गेहे घरमा, यहाँ कारेसी भए पनि बास गरायो भन्ने मात्रै, गरायो भन्ने मात्रै, बास गरायो, बस्न लगायो भन्ने कारेसी। फेरि भनौँ, सेठी सेठले, सचे यदि, मे मलाई, धीता छोरी, जाइसती जन्मिनेछ भने, ताय सद्दिङ उनीसँग, नङ उसलाई, निवासेत्वा बसाएर उनलाई, फेरि नङ लिनुपर्छ, उनलाई, सेट्ठिठानस सामिका सेठ पदको मालिक, करिष्यामि बनाउने छु। यदि सचे भनेको यदि, मे मलाई, पुत्तो छोरो, जाइसती जन्मिनेछ भने, नङ उनलाई, मारेसामी इति मार्नेछु भनी, चिन्तेत्वा सोचेर, तङ उनलाई, गेहे घरमा, कारेसी बास गरायो र बस्न लगायो। यहाँ चाहिँ जाइसती, करिसती अनि मारिसामी, जाइसती सबै भविष्यन्ती क्रिया विभक्तिमा प्रयोग भएको छ, भविष्य अर्थमा चाहिँ प्रयोग भएको छ। अनि कारेसी भन्ने क्रियापद मात्रै अतीतकालमा, भूतकालमा चाहिँ प्रयोग भएको छ। है।
भन्ते, यो नङ भनेको दुईचोटि लिने भनेर हामीले कसरी थाहा पाउने होला भन्ते? दुईचोटि एकैचोटि लिने।
यहाँ नेपालीमा लिँदाखेरि होइन, यसलाई बसाएर एकचोटि लिए पनि पुग्न त पुग्छ होइन।
हजुर।
उनीसँग उसलाई बसाएर सेठ पदको मालिक बनाउने छु भनेर पनि भन्दाखेरि पनि चाहिँ स्पष्ट हुन्थ्यो होइन। अनि यहाँ उनलाई भन्दाखेरि धेरै राम्रैसँग स्पष्ट हुनुको लागि चाहिँ उनलाई भन्ने पनि
हजुर। ए ए ए त्यो वाक्य हेरेर हामीले राख्नुपर्ने छ भने राख्नुपर्ने भयो नेपालीमा।
राख्नुपर्ने हुन्छ। हजुर,
ए, त्यो नको दुईचोटि राखे पनि हुने भयो। ओ, हस्।
हुन्छ, नेपालीमा अर्थ प्रष्ट गर्नको लागि, स्पष्ट गर्नको लागि।
त्यसो भए पाँचौं वाक्यमा जाउँ। सत्तवस्सानि भगवन्तं अनुबन्धिं पदापदं ओतारं नादिगच्छिस्सं सम्बुद्धस्स सतिमतो। यो एउटा गाथा हो है। गाथामा चाहिँ अर्थ लिँदाखेरि कर्ता, कर्म, क्रिया यताउता हुन सकिन्छ, हामीले चाहिँ मिलाएर लिनुपर्ने हुन्छ। सत्तवस्सानि, सत्तवस्सानि भनेको 7 वर्ष, सत्तवस्सानि 7 वर्ष, भगवन्तं भगवानको, भगवन्तं यहाँ द्वितीय विभक्ति भए पनि यहाँ चाहिँ पदापदं भन्ने शब्दसँग भगवानको भनेर लिनुपर्ने हुन्छ। पदापदं भनेको प्रत्येक कदम, प्रत्येक कदम, पदापदम प्रत्येक कदम, अनुबन्धिङ भने पछि लागे, म भन्ने अर्थ। त्यसले चाहिँ अनुबन्धिङ भन्ने उत्तम पुरुष एकवचनमा प्रयोग गर्नु छ, पछि लागे भन्ने, अनुबन्धिङ पछि लागे। ओतारं नाजिगच्छिस्सं सम्बुद्धस्स सतिमतो। यहाँ चाहिँ सम्बुद्धस्स भनेर लिनुपर्ने, सम्बुद्धस्स भन्ने शब्दको विशेषण पद पनि हुन सकिन्छ। त्यसैले यसरी हेर्दाखेरि सतिमतो भन्ने शब्द चाहिँ सम्बुद्धस्स भन्ने शब्दको विशेषण पद हो। त्यसैले यो विशेषण पद सबभन्दा पहिले लिनुपर्ने हुन्छ। सतिमतो भनेको स्मृतिमान, स्मृति भएको भन्ने, स्मृतिमान। सम्बुद्धस्स सम्यक सम्बुद्धको, सम्यक सम्बुद्धको या ओतारङ भनेको दोष भन्ने अर्थ, ओतारङ भनेको पछि हट्ने भन्ने अर्थ होइन कि ओतारङ भनेको यहाँ दोष भनेर भन्न सकिन्छ। न अधिगच्छिसं भन्ने दुईटा शब्द जोडेर नादिगच्छिसं भएको, नादिगच्छिसं, न अधिगच्छिसं, नादिगच्छिसं, दोष पाइन, मैले चाहिँ दोष देखिन अथवा दोष पाइन। फेरि भनौँ, सप्तवर्षानि 7 वर्ष, भगवन्तं भगवानको, पदापदं पद पद अपदं भन्दाखेरि यहाँ प्रत्येक कदम भन्ने अर्थ, प्रत्येक कदम, अनुबन्धिङ पछि लागे, अनुबन्धिङ पछि लागे। अनि सतीमतो स्मृतिमान सम्बुद्धस्स सम्यक सम्बुद्धको ओतारं दोष नादिगच्छिसं पाइन, मैले पाएन भन्ने, पाइन। यो चाहिँ मारले भनेको वाक्य हो। बुझ्नुभयो? यो एउटा गाथा हो। अनि छैठौँ गाथामा, यो पनि गाथा हो, छैठौँ वाक्यमा सुरामेरे पानञ्च यो नरो अनुयुञ्जति इधेव मेसो लोकस्मिन् मूलं खणति अत्तनो भन्ने एउटा गाथा। यसमा पनि कर्ता कर्म मिलाएर, कर्ता कर्म क्रिया मिलाएर लिनुपर्ने हुन्छ। त्यसैले यसमा कर्ता पद चाहिँ के हो भनेर चाहिँ खोज्नुपर्ने हुन्छ। कर्ता पद भन्दाखेरि यो कर्ताकारक वाक्य नभएमा त्यसमा चाहिँ कर्ता प्रथमा विभक्तिमा हुन्छ, प्रथमा विभक्तिमा नै हुन्छ कर्ता पद। अनि यदि कर्मकारक वाक्यमा भएको भए मात्रै तृतीया विभक्तिमा हुने हो। यहाँ चाहिँ यो नरो भनेर छ, त्यसैले कर्ता प्रथमा विभक्तिमा छ, यो चाहिँ लिनुपर्ने। यो नरो भन्दाखेरि जुन मानिस, यो नरो जुन मानिस, सुरामेरे पानञ्च सुरापानमा भन्ने, सुरामेरे पानञ्च सुरापानमा पनि भन्ने अर्थ लिनुपर्ने, सुरापानमा पनि अनुयुञ्जन्ति, अनुयुञ्जति लागिरहन्छ, अनुयुञ्जति लागिरहन्छ। अनि यसमा चाहिँ फेरि यसमा पनि कर्ता कर्म मिलाएर चाहिँ लिनुपर्ने हुन्छ। इधेव मेसो लोकस्मिन्, इद एव भन्ने दुईटा शब्द जोडेर इधेव भयो, मे एसो भन्ने शब्द दुईटा जोडेर चाहिँ मेसो भयो। इद एवं एसो भन्ने, इद एवं एसो शब्द मिलेर चाहिँ इधेव मेसो भएर बनेको हो। त्यसैले यहाँ चाहिँ एसो भन्ने शब्द लिनुहुन्छ। एसो भने उसले, यसले, इद एवं इध एव यस लोकमा नै भन्ने अर्थ। इध भनेको यहाँ, यहाँ भनेको यस लोकमा, यस लोकमा नै, नै भन्ने पनि लिनुपर्ने। एव भन्छ, इधेव, इध एव यस लोकमा नै, लोकस्मिन् पनि छ है। इध एव लोकस्मिन् अथवा इधे लोकस्मिन् एव भनेर लिन सकिन्छ। यस लोकमा नै। एवं भन्ने चाहिँ एवं यसरी, एवं यसरी, अत्तनो आफ्नो, अत्तनो आफ्नो, मूलं खनति जरा खन्छ। यहाँ चाहिँ यसरी लिन सकिन्छ कि इद एवं एसो लोकस्मिन्, एसो इध लोकस्मिन् एवं भनेर लिन सकिन्छ है। त्यसपछि इध लोकस्मिन् एसो भन्यो भने उसले, इध लोकस्मिन् यस लोकमा, एवं यसरी, एवं मूलं अत्तनो आफ्नो, मूलं जरा खनति खन्छ। आफ्नो जरा खन्छ भनेको आफ्नो पतनको काम गर्छ भनेको भने आफ्नो जरा उखेल्यो भने त्यो रुख आफै ढल्छ, यसले चाहिँ यो पतन हुने काम गर्छ भन्ने कुरा। फेरि भनौँ, यो नरो जुन मानिस सुरामेरे पानञ्च सुरापानमा पनि अनुयुञ्जति लागिरहन्छ, एसो उसले इध लोकस्मिन् यो लोकमा, एवं यसरी अत्तनो आफ्नो, मूलं जरा खनति खन्छ। यहाँ चाहिँ सबै वर्तमान कालको क्रियापद क्रियाविभक्ति नै प्रयोग भएको छ। अनुयुञ्जति खनति भन्ने दुईटै क्रियापद।
भन्थे यो हाम्रो पालीमा चाहिँ यो लागिरहन्छ भन्दाखेरि पनि वर्तमान कालै भयो है, खनती मात्रै राखेको भयो।
हजुर हजुर, लागिरहन्छ भन्दा पनि वर्तमान,
लाग्छ भने पनि अनुयुञ्जन्ती नै हुन्छ, लागिरहन्छ भने पनि त्यही लाग्ने भयो
दुवै वर्तमान काल नै हो।
है। अँ, हस्।
त्यसो भए सातौँ वाक्यमा जाउँ। अरण्ये कोट्ठके बन्दित्वा मृगे रुन्दित्वा मारित्वा मंसं विकिणित्वा जीवन्ता लुद्धका अनागते सुखं न विन्दन्ति। यहाँ चाहिँ धेरै क्रियापद, पूर्व क्रियापदहरू छन् है। बन्दित्वा, रुन्दित्वा, मारित्वा, विकिणित्वा सबै पूर्व क्रिया हो, त्वा प्रत्ययहरू। हेरौँ, अरण्ये जङ्गलमा, अरण्ये जङ्गलमा, कोठक भनेको चाहिँ खोर, त्यहाँ चाहिँ धेरै खोर भन्ने अर्थमा कोठके भनेको खोर, बन्दित्वा बाँधेर, बन्दित्वा बाँधेर भनेको बनाएर, खोर बनाएर भन्ने अर्थ। मृगे मृगहरूलाई, मृगे मृगहरूलाई, रुन्दित्वा थुनेर, रुन्दित्वा थुनेर, मारेत्वा मारेर, मांसं मासु, विकिणित्वा बेचेर, विकिणित्वा बेचेर, जीवन्ता बाँचेका, लुद्धका व्याधाहरूले, लुद्धका भनेको व्याधाहरूले, अनागते भविष्यमा, अनागते भविष्यमा, सुखं न विन्दन्ति सुख भोग्दैनन्, सुखं सुख, न विन्दन्ति भोग्दैनन्। यहाँ पनि विन्दन्ति भनेको पनि वर्तमान क्रियापदको रूपमा प्रयोग भएको छ र बहुवचन। यहाँ क्रियापद पनि लुद्धका भनेर व्याधाहरू भन्ने छ, त्यसैले चाहिँ क्रियापद पनि बहुवचनमा छ। अनि जीवन्ता लुद्धका बाँचेका व्याधाहरू भनेर चाहिँ यो जीवन्ता भनेको अतीतकालको कृदन्त पद हो, त्यो पनि लुद्धका भन्ने शब्दसँगै बहुवचनमा प्रयोग भएको छ, जीवन्ता लुद्धका। अनि सबै यो त्वा प्रत्यय बन्दित्वा, रुन्दित्वा, मारित्वा, विकिणित्वा भन्ने पूर्व क्रिया, त्यो अन्त्यक्रिया हुनुभन्दा अगाडि प्रयोग हुने क्रिया पदहरू।
फेरि भनौँ, अरण्ये जङ्गलमा, कोट्टके यहाँ चाहिँ अरण्य भनेको सप्तमी एकवचनमा प्रयोग भएको छ, कोट्टके भनेको चाहिँ यो द्वितीय विभक्तिमा बहुवचनको रूपमा प्रयोग भएको छ। दुवैमा ए प्रत्यय भए पनि विभक्ति चाहिँ फरक छ। अरण्य भनेको सप्तमी एकवचन, कोट्टके भनेको द्वितीय विभक्ति बहुवचन। अरण्ये जङ्गलमा, कोट्टके खोर, बन्दित्वा बाँधेर अथवा बनाएर, मिगे मिगे भनेको पनि द्वितीय बहुवचन नै हो। मिगे मृगहरूलाई, रुन्दित्वा थुनेर, मारेत्वा मारेर, मंसं मासु, विक्रीणित्वा बेचेर, जीवन्ता बाँचेका लुब्धका प्यादाहरूले, अनागते भविष्यमा, अनागते यहाँ चाहिँ सप्तमी एकवचन क्रियापदमा, सप्तमी एकवचन नामपद हो। सुखं न विन्दन्ति सुख भोग्दैनन्, विन्दन्ति भनेको वर्तमान प्रथम पुरुष बहुवचन। है, अर्को वाक्यमा जाउँ। 8 नम्बरको वाक्य, गोणो बन्धना मुञ्चित्वा उदकं पातु कामो घटस समीपं गन्त्वा तं पादेन भिन्दी। गोणो भनेको गोरु, गोणो गोरु, बन्धना यो पञ्चमी एकवचनमा हो, त्यसो बन्धनबाट, बन्धनबाट, मुञ्चित्वा यो पनि क्रिया पूर्व क्रिया हो, मुक्त भएर, उदकं पानी, पातु कामो पिउने इच्छाले, पातु कामो पिउने इच्छाले, घटस्स समीपं गाग्रीको नजिक, गाग्रीको नजिक, घटस्स भनेको छठी एकवचन, गाग्रीको समीपं नजिक, गन्त्वा फेरि पूर्वक्रिया आयो, त्वा प्रत्ययसँग गएर, तङ त्यसलाई भन्ने, त्यसलाई तङ त्यसलाई, पादेन भनेको खुट्टाले, पादेन खुट्टाले, भिन्दी भनेको फुटायो, भिन्दी भनेको अतीतकालिक अज्जतनी परस्पद प्रथम पुरुष एकवचनमा प्रयोग भएको छ, अतीतकाल क्रियापद भिन्दी भनेको खुट्टा, जस्तै भवि अभवि भनेर हामीले चाहिँ रूप चलाएका थियौँ भू धातुबाट, त्यो भिद्ध धातुबाट भिन्दी भनिन्छ, फुटायो। फेरि भनौँ, गोणो गोरु, बन्धना बन्धनबाट, मुञ्चित्वा मुक्त भएर, उदकं पानी, पातु कामो पिउने इच्छाले, घटस्स समीपं गाग्रीको नजिक, गन्त्वा गएर, पादेन खुट्टाले, तङ त्यसलाई, भिन्दी फुटायो। नौ वाक्यमा जाउँ। भन्ते इमं उदकं धारकस्स सीसे आसिञ्चामीति पुच्छित्वा तेन सिञ्चथाति उत्ते तथा करिंसु। देवता तावदेव तं मुञ्चित्वा लेनद्वारे अट्ठासी। यहाँ भन्ते भनेको भन्ते भिक्षुहरूलाई चाहिँ आमन्त्रण गर्ने शब्द हो, भन्ते भन्ने हो। अनि इमं उदकं यो पानी, इमं उदकं यो पानी, दारकस्स, दारकस्स भने छठी एकवचन, त्यसले बच्चाको, दारकस्स बच्चाको, सीसे भनेको सप्तमी एकवचन, टाउकोमा, आसिञ्चामि इति भन्ने दुईटा शब्द जोडेर आसिञ्चामि, आसिञ्चामीति भनेर भनेको छ। आसिञ्चामि भने छर्कन्छु चाहिँ उत्तम पुरुष एकवचन हो, म भन्ने अर्थ, मैले छर्कन्छु भने आसिञ्चामि छर्कन्छु इति भनी, पुच्छित्वा पूर्वक्रिया हो फेरि सोधेर भने, पुच्छित्वा सोधेर, तेन उसले, यो चाहिँ तृतीया एकवचन भयो। फेरि सिञ्चथ इति छर्कनु भनी चाहिँ वर्तमानकालिक मध्यम पुरुष बहुवचन सिञ्चत, सिञ्चथ इति भन्ने दुईटा शब्द जोडेर सिञ्चथाति इति भन्ने ठाउँमा इ लोप भएपछि अन्तिम त्योभन्दा अगाडिको शब्दको अन्तिम स्वर दीर्घ हुन्छ। त्यसैले सिञ्चथ भन्ने ठाउँमा थ भन्ने ठाउँमा था भयो। सिञ्चथाति छर्कनु भनी, उत्ते भनेपछि, भन्ने बेलामा उत्ते भनेर यहाँ सप्तमी एकवचन प्रयोग भयो भने त्यसले समय जनाउँछ, भनेपछि अथवा भन्ने बेलामा भन्ने अर्थ पनि लिन सकिन्छ।
तथा भने त्यसरी, तथा त्यसरी करिङ्सु गरे, करिङ्सु गरे। देवता, देवताले करिङ्सु भनेको यहाँ चाहिँ फेरि अज्जतनी परस्पर प्रथम पुरुष बहुवचनमा आयो है। देवता, देवताले ताव एव, ताव एव भन्ने दुईटा शब्द जोडेर यहाँ चाहिँ द भन्ने शब्द आगम, अक्षर आगम भएर अथवा चाहिँ नयाँ अक्षरको रूपमा थपेर चाहिँ तावदेव भनेको ताव एव त्यसै बेला भन्ने अर्थ, त्यसै बेला तङ उसलाई मुञ्चित्वा भनेको फेरि पूर्व क्रिया हो, छोडेर भन्ने अर्थ, मुञ्चित्वा छोडेर लेनद्वारे सप्तमी एकवचन भयो, गुफाको ढोकामा, लेन भनेको गुफा, द्वार भनेको ढोका, त्यसै लेनद्वारे भनेको गुफाको ढोकामा अट्ठासी बसे, अट्ठासी बसे। यो चाहिँ अतीतकालिक क्रियापद भयो। फेरि भनौँ, भन्ते, भन्ते इमाङ उदकं यो पानी दारकस्य बच्चाको शीशे टाउकोमा आसिञ्चामि इति छर्कन्छु भनी पुच्छित्वा सोधेर तेन उसले सिञ्चत इति छर्कनु भनी उत्ते भनेपछि तथा त्यसरी करिङ्सु गरे। देवता देवताले तावदेव त्यसै बेला तङ उसलाई मुञ्चित्वा छोडेर लेनद्वारे गुफाको ढोकामा अट्ठासी बसे।
भन्ते फेरि एकचोटि भनिदिनुहोस् न।
हुन्छ, यहाँ भन्ते भनेको भन्ते नै भयो है। इमाङ उदकं यो पानी दारकस्य शीशे बच्चाको टाउकोमा आसिञ्चामि इति छर्कन्छु भनी पुच्छित्वा सोधेर तेन उसले सिञ्चथ इति छर्कनु भनी उत्ते भनेपछि तथा त्यसरी करिङ्सु गरे। देवता देवताले तावदेव त्यसै बेला तङ उसलाई मुञ्चित्वा छोडेर लेणद्वारे गुफाको ढोकामा अट्ठासी बसे। भयो है?
भयो।
फेरि अर्को वाक्यमा जाउँ। त्यसो भए दशौं वाक्यमा अयं दीपभासं वा अग्नि ओभासं दीपोभासं वा अग्नि ओभासं वा अदिस्वा मणि आलोकेनेव भुञ्जति न च निपज्जति च निषीदति च देवोपन दीपालोकेन निसिन्नो भविष्यतीति। अयं हि भन्ने दुईटा शब्द जोडेर छ। अयं हि भनेको, अयं हि भनेको यसले चाहिँ भने, यसले चाहिँ दीपोभासं, दीप ओभासं भन्ने दुईटा शब्द जोडेर दीपोभासं भएको। ओभास भनेको प्रकाश वा आलोक, दीप ओभासं भनेको प्रदीपको प्रकाश भन्यो, बत्तीको प्रकाश भन्ने अर्थ, प्रदीपको प्रकाश। वा भनेको अथवा, अग्नि ओभासं भनेको आगोको प्रकाश, अग्नि भनेको आगो, अनि आगोको प्रकाश, वा अथवा अदिस्वा नदेखेर, अदिस्वा भने नदेखेर, मणि आलोकेन एव, मणि आलोकेनेव भन्ने शब्द, मणि आलोकेन एव भन्ने दुईटा शब्द जोडेर चाहिँ बनेको। मणि आलोकेन भनेको मणिको प्रकाशद्वारा, एव भनेको नै, मणिको प्रकाशद्वारा नै भुञ्जति च खान्छ, निपाज्जति च लेट्छ, निषीदति च बस्छ, र बस्छ। र भन्ने अर्थमा चाहिँ पालीमा च निपातबाट प्रयोग भएको हो। यहाँ नेपालीमा लेख्दाखेरि खान्छ अनि कमा लेट्छ र बस्छ, अन्त्यमा मात्रै र प्रयोग भए पनि पुग्छ।
देवोपन, यहाँ देव भनेको महाराज भन्ने अर्थ है, राजालाई आमन्त्रण गर्ने, देवता भन्ने अर्थ है। देवोपन महाराज चाहिँ दीपालोकेन, दीप आलोकेन भन्ने दुईटा शब्द जोडेर दीपालोकेन भएको हो। प्रदीपको प्रकाशद्वारा, प्रदीपको प्रकाशद्वारा निसिन्नो बस्ने भविष्यति इति हुनेछ भने, भविष्यति इति हुनेछ। फेरि भनौँ, अयं हि भनेको यसले चाहिँ दीपोभासं प्रदीपको प्रकाश वा अथवा अग्नि ओभासं आगोको प्रकाश अदिस्वा नदेखेर मणि आलोकेन एव मणिको प्रकाशद्वारा नै भुञ्जति खान्छ, निपज्जति च लेट्छ, निषीदति च र बस्छ भने। देवोपन महाराज चाहिँ दीपालोकेन प्रदीपको प्रकाशद्वारा निसिन्नो भविष्यति इति बस्ने हुनेछ भने। यहाँ पनि अदिस्वा भनेको पूर्वक्रिया हो। भुञ्जति, निपज्जति, निषीदति अनि भविष्यति सबै वर्तमान कालिक क्रियापद हो, क्रियापद हुन्।
भन्ते यो छ नि, निसिन्नो भनेको बस्ने नै हुन्छ कि बस्नु हुनेछ पनि मिल्छ भन्ते यसमा चाहिँ? निसिन्नो भनेको बस्ने।
निसिन बस्ने, यहाँ चाहिँ यो सन्दर्भ अनुसार चाहिँ बस्ने हुनेछ भन्ने, बस्ने व्यक्ति हुनेछ भन्ने अर्थ,
ए ए ए
बस्ने व्यक्ति हुनेछ भन्ने अर्थ यहाँ चाहिँ।
बस्ने।
त्यसो भए अर्को वाक्यमा जाउँ। कोसम्बक सेट्ठी राजकुलं गच्छन्तो राजनिवेशनतो आगच्छन्तं पुरोहितं दिस्वा किं आचर्य अज्जते तिथिकरण नक्षत्र योगो ओलोकितोति पुच्छी। कोसम्बक सेट्ठी भनेको कौसम्बीको सेठ भन्ने, कौसम्बीको सेठ राजकुलं गच्छन्तो राजकुलमा अथवा राजपरिवारमा गच्छन्तो भने जाँदा, जाँदै गर्दा भन्ने अर्थ है, जाँदा राजनिवेशनतो राजाको घरबाट, राजनिवेशनतो तो यो प्रत्यय आएपछि बाट भन्ने अर्थ आउँछ है पञ्चमी विभक्तिमा। राजनिवेशन भने राजाको घरबाट, आगच्छन्तं भने आइरहेको, आगच्छन्तं आइरहेको, पुरोहितं पुरोहितलाई। यहाँ चाहिँ आगच्छन्तं भनेको पुरोहितं भन्ने शब्दको विशेषण पदको रूपमा प्रयोग भएको छ। आगच्छन्तं पुरोहितं आइरहेको पुरोहितलाई। दिस्वा देखेर, यो पनि पूर्वक्रिया हो। दिस्वा भने वा प्रत्यय अनि त्वा प्रत्यय दुवै प्रयोग हुन्छ पूर्वक्रियामा। यहाँ चाहिँ होइन, दिस्वा भने देखेर पूर्वक्रिया। किङ भनेको के, आचार्य सम्बोधन अर्थमा के आचार्य, आचार्य। अझ भनेको आज, अझ आज। ते भनेको तपाईँले, ते तपाईँले, तपाईँद्वारा भने, ते तपाईँले। तिथिकरण नक्षत्र योगो, तिथिकरण भनेको तिथि मिलाउने, तिथि मिलाउने। नक्षत्र योग भनेको नक्षत्र योग, नक्षत्र योग। ओलोकितो इति हेर्नु भयो कि भनेर, ओलोकित हेर्नु भयो कि इति भनेर पुच्छी सोध्यो। यहाँ चाहिँ पुच्छी भनेको फेरि अतीतकालिक क्रियापद हो। अझ तनि परस्पर प्रथम पुरुष एकवचनमा नै आउँछ। यहाँ चाहिँ गच्छन्तो भनेको वर्तमान कृदन्त हो, अनि आगच्छन्तं गच्छन्तो दुवै वर्तमान कृदन्त पद हो। दिस्वा भनेको पूर्व क्रिया हो। फेरि भनौँ, कोसम्बीको सेठी, कोसम्बक सेठी कौसम्बीको सेठ राजकुलं राजकुलमा अथवा राजपरिवारमा गच्छन्तो जाँदा राजनिवेशनतो राजाको घरबाट आगच्छन्तं आइरहेको, पुरोहितं पुरोहितलाई, दिस्वा देखेर, किङ के, आचार्य आचार्य, अझ आज, ते तपाईले, तिथिकरण नक्षत्र योगो तिथि मिलाउने नक्षत्र योग, ओलोकितो इति हेर्नुभयो कि भनेर पुच्छी सोध्यो। है, अर्को वाक्यमा जाउँ त्यसो भए 12 नम्बरको। आम महासेट्ठी इमस्मिन् नगरे अझ जातदारको जेठक सेट्ठी भविष्यति इति पुरोहितो आह। आम भनेको हो भन्ने, होस् हो हो भन्ने अर्थ है। हो महासेट्ठी, यहाँ चाहिँ आमन्त्रणार्थमा हे महासेठ मुख्य सेठ भन्ने अर्थ, ठुलो सेठ अर्थात् मुख्य सेठ महासेठी हो, महासेठ अथवा चाहिँ मुख्य सेठ। इमास्मिन नगरे दुवै सप्तमी एकवचनमा छ, त्यसैले यो आधार विभक्ति सप्तमी विभक्तिमा छ। इमास्मिन नगरे यस सहरमा, नगरी भन्ने शब्दको विशेषण पदको रूपमा इमास्मिन भन्ने सर्वनाम चाहिँ प्रयोग गरेको छ। यस सहरमा, अझ भनेको आज, जातदारको जन्मेको बच्चा, जातदारको जन्मेको बच्चा, जेठक सेठी ज्येष्ठ सेठ अथवा मुख्य सेठ, जेठक सेठी भनेको ज्येष्ठ अथवा चाहिँ मुख्य सेठ, भविष्यति इति हुनेछ भनी पुरोहितो पुरोहितले आह भन्यो। यहाँ आह भनेको परोक्ष क्रिया विभक्ति हो, ह धातुबाट बनेको। हामीले परोक्षको बारे छलफल गर्दाखेरि यो क्रियापदको बारे पनि छलफल गर्यौँ। फेरि भनौँ, भविष्यति भनेको भविष्यन्ति क्रियापदको एकवचन हो। अनि इति भन्ने निपातसँग जोडिएकोले यहाँ भविष्यति भन्ने ठाउँमा ती दीर्घ भएको हो है, इ लोप भएको हो। भविष्यति भनेर ती ह्रस्व मात्रै हुनुपर्ने, तर चाहिँ यहाँ इति जोडिएपछि त्यहाँ इ लोप भएपछि ती दीर्घ भएको, भविष्यति भनेर भविष्यति इति। हेरौँ, आम भनेको हो, महासेठी मुख्य सेठ, इमास्मिन नगरे यस सहरमा, अझ आज, जातदारको जन्मेको बच्चा, जेठक सेठी भविष्यति ज्येष्ठ अथवा मुख्य सेठ हुनेछ भनी पुरोहितो पुरोहितले आह भन्यो। भयो। त्यसो भए 13औं वाक्यमा जाउँ। इमस्मिन् असति मम पुत्तो सेट्ठिथानं लभिष्यति इदानेवेतं मारेतुं वट्टतीति चिन्तित्वा कालिं आमन्त्रित्वा गच्छ जे वजतो गुन्नां निक्खमन वेलायं वजद्वार मध्ये इमं तिर्यं निपज्जापेहि मद्दिता मद्दित भावं पनस्स नेत्वा एहीति आह। सामावती वस्तुबाट लिएको चाहिँ धम्मपद अर्थमा अलिकति लामो वाक्य जस्तो लाग्छ, दुई तीनवटा वाक्य चाहिँ यसमा समावेश भएको छ। यसमा इमस्मिन असति यो दुवै सप्तमी एकवचनमा प्रयोग भएको छ। यसरी इमस्मिन असति भनेर यसरी नामपद र कृदन्त नामपद सप्तमी एकवचनमा प्रयोग भयो भने त्यसले चाहिँ समयको बारे जनाउने र कालार्थ सप्तमी भनेर भनिन्छ। समयको बारे जनाउने विभक्ति रूपमा प्रयोग गर्छ। त्यसैले नभएको बेला न भनेर चाहिँ लिनुपर्ने हुन्छ। भएको बेला असति भनेको सति भनेको भएको, असति भनेको नभएको। हेरौँ, इमस्मिन असति भनेको ऊ नभएको भए अथवा नहुने बेला भन्ने, ऊ नभएको भए नहुने बेला। मम भनेको मेरो, मम मेरो, पुत्तो एव भन्ने दुईटा शब्द जोडेर पुत्तो भएको हो। पुत्तो एव छोराले नै भने, छोराले नै सेट्ठित्थानं सेठ पद, सेट्ठित्थानं सेठ पद लभिष्यति प्राप्त गर्नेछ। यो भविष्यन्ति क्रियापद क्रिया विभक्ति रूप हो। लभिष्यति भनेको प्राप्त गर्नेछ। इदानि एव एतुङ एतङ भन्ने तीनटा शब्द जोडेर इदानेवेतङ भयो। इदानि एव एतङ भन्ने तीनटा शब्द। इदानि भनेको इदानि एव भनेको अहिले नै, तङ भनेको उनलाई, मारेतुङ मार्न, मारेतुङ यसलाई तुमान्त क्रिया पनि भनिन्छ। मारेतुङ उनलाई, वट्टति इति उचित छ भनी, वट्टति भनेको उचित छ, इति भनेको भनी, चिन्तेत्वा सोचेर, यो पनि पूर्व क्रिया हो। चिन्तेत्वा भनेको सोचेर, कालिङ, कालिङ भनेको काली नाम भएको दासी भन्ने, दासी एकजनाको नाम कालिङ, कालीलाई आमन्त्रित्वा, यो पनि पूर्व क्रिया हो, बोलाएर, आमन्त्रित्वा बोलाएर। अनि यहाँ गच्छ जे, जे भनेको केटीहरूलाई चाहिँ एउटा सम्बोधन अर्थ हो, सम्बोधन आमन्त्रण गर्ने मा चाहिँ प्रयोग हुने निपात पद हो। जे भनेको त्यसलाई हे भन्ने, हे केटी भन्ने अर्थ। जे भनेको हे केटी। गच्छ भनेको जाऊ, गच्छ जाऊ। वजतो भनेको यो पनि पञ्चमी एकवचनमा प्रयोग भएको छ। वजतो गोठबाट, गोठबाट। गुन्नाङ निक्खमन वेलाय, यहाँ पनि छठी विभक्तिमा प्रयोग भएको छ। गुन्नाङ निक्खमन वेलाय भनेको छठी विभक्तिमा पनि कालार्थ अथवा समय जनाउने अर्थमा नै प्रयोग हुने हुन्छ। त्यसै गुन्नाङ निक्खमन वेलाय भने गोठबाट गाई गोरु निस्किने बेला भन्ने समय जनाउनको लागि है। गुन्नाङ निक्खमन वेलाय, गोठबाट गाई गोरुहरू निस्किने बेला। यहाँ चाहिँ वजतो, वजतो भनेको गोठबाट भयो, अनि गुन्ना निक्खमन बेला भनेको गाई गोरुहरू निस्किने बेला भन्ने है। वजद्वार मध्ये भनेको गोठको ढोकाको बिचमा, वज भनेको गोठ, द्वार भनेको ढोका, मध्ये भनेको बिचमा, गोठको ढोकाको बिचमा भन्ने। इमाङ भनेको यसलाई, यो बालकलाई भन्ने अर्थ। इमाङ यो बालकलाई अथवा यसलाई। तिर्यङ भनेको तेर्सो पारी हो, तिर्यङ भनेको तेर्सो पारी। निपाज्जापेहि लेटाउ, निपाज्जापेहि लेटाउ, यो चाहिँ पञ्चमी क्रिया विभक्तिको मध्यम पुरुष एकवचन हो। निपाज्जापेहि भनेको यो आज्ञा दिने अर्थमा प्रयोग हुने क्रिया विभक्ति पञ्चमी विभक्ति। निपाज्जापेहि लेटाउ। मद्दित अमद्दित भावं भन्ने दुईटा शब्द जोडेर मद्दिता मद्दित भावं भनेर भनेको। मद्दित भनेको यहाँ चाहिँ उसलाई भन्ने अर्थ लिएर, पनस्स भनेको यहाँ चाहिँ उसको भन्ने अर्थ, अनि त्यसैले यो शब्द उसलाई अथवा चाहिँ उसको भन्न पनि सकिन्छ। उसलाई भनेर पहिले लियो। मद्दित अमद्दित भाव भनेको कुल्चिएको नकुल्चिएको हालत अथवा चाहिँ अवस्था। मद्दित कुल्चिएको, अमद्दित नकुल्चिएको, भावं हालत अथवा अवस्था पनि। ञत्वा भनेको थाहा पाएर, ञत्वा यो पनि पूर्व क्रिया हो, थाहा पाएर। एहि इति, एहि भनेको आऊ, इति भनी, आह भन्यो। आह भनेको फेरि परोक्ष क्रिया विभक्ति हो, अह धातुबाट बनेको, परस्पर प्रथम पुरुष एकवचन। ञत्वा भनेको फेरि यो चाहिँ पूर्व क्रिया हो, त्वा प्रत्यय छ। अनि एहि भनेको पञ्चमी क्रिया विभक्तिमा मध्यम पुरुष एकवचन को क्रिया। हेरौँ, इमस्मिन् असति फेरि ऊ नभएको भए अथवा नहुने बेला, मम पुत्तो एव मेरो छोराले नै सेट्ठिठानां सेठ पद लभिष्यति प्राप्त गर्नेछ।
इदानि एव एतं अहिले नै उसलाई मारेतुङ मार्न वट्टति इति उचित छ भनी चिन्तेत्वा सोचेर कालिङ कालीलाई आमन्तेत्वा बोलाएर जे हे केटी गच्छ जाऊ वजतो गोठबाट गुन्नाङ निक्खमन वेलाय गाई गोरुहरू निस्किने बेला वजद्वार मध्ये गोठको ढोकाको बीचमा इमाङ यसलाई तिर्यङ तेर्सो पारी निपज्जापेहि लेटाऊ। पन अस अस उसलाई माद्दित अमाद्दित भावङ अथवा उसको भनेर पनि भन्न सकिन्छ। माद्दित अमाद्दित भाव कुल्चिएको नकुल्चिएको हालत अथवा चाहिँ अवस्था अनि न्यत्वा थाहा पाएर, न्यत्वा थाहा पाएर एहि औ इति भनी आह भन्यो। अलि लामो भए पनि बुझ्नुभयो है। चौधौँ वाक्यमा जाउँ। सचे पश्चिम वये भोगे अखेपेत्वा कम्मन्ते पयोजयिस्स तते सेट्ठी अभविस्स भर्याप्यास सोतापत्ति फले पतित्तहिस्स। फेरि यहाँ चाहिँ पयोजयिस्स अभविस्स पतित्तहिस्स भन्ने सबै कालाधिपति क्रिया विभक्तिमा प्रयोग भएको छ। यसरी भएको भए त्यसरी हुन्थ्यो भनेर त्यस्तो खालको अर्थ प्रकाश गर्नुको लागि। त्यस्तो साँच्चै भएको थिएन, तर चाहिँ त्यसो भएको भए उसो हुन्छ, उसो हुन्थ्यो भनेर चाहिँ त्यो सम्भावना अर्थ प्रयोग प्रकाश गर्नुको लागि। हेरौँ, सचे भनेको यदि, सचे यदि पश्चिम वये पश्चिम वयसको समयमा, पश्चिम वयसको समयमा भोगे सम्पत्ति, भोगे सम्पत्ति अखेपेत्वा खेर नफालिकन अथवा नसिद्ध्याइकन, नसिद्ध्याइकन कम्मन्ते कर्मान्तमा अथवा चाहिँ काममा पयोजयिस्स लगानी गरेको भए, लगानी गरेको भए तथ्य सेठी तेस्रो सेठ, तेस्रो सेठ अभविष्य हुने थियो। यहाँ पनि कालाधिपत्य हुने थियो। भरिया अपि अस्स, अस्स भरिया अपि भनेर लिनुपर्छ। यहाँ चाहिँ भरियाप्यस्स, भरियापिस्स भनेर यो शब्द चाहिँ भरिया अपि अस्स भने तिनवटा शब्द जोडिएर बनेको। अस्स भरिया अपि, अस्स भनेको उसको, भरिया अपि श्रीमती पनि सोतापत्ति फले श्रोतापत्ति फलमा पतित्तहिस्स प्रतिष्ठित हुने थिइन्। यो पनि कालाधिपत्यमा नै हो, प्रतिष्ठित हुने थिइन्। फेरि भनौँ, सचे यदि पश्चिम वये पश्चिम वयसको समयमा भोगे अखेपेत्वा सम्पत्ति नसिद्ध्याइकन अथवा खेर नफालिकन कम्मन्ते पयोजैस कर्मान्तमा अथवा काममा लगानी गरेको भए ततिय सेठी अभविष्य तेस्रो सेठ हुने थियो। अस्य भरिया अपि उसको श्रीमती पनि सोतापत्ति फले श्रोतापत्ति फलमा पतितैस प्रतिष्ठित हुने थिइन्। तर चाहिँ त्यसो भएको छैन, सम्भावना अर्थमा प्रकाश भएको। यो अभ्यास यसको भाग चाहिँ सक्यो है, पालीबाट नेपालीमा अनुवाद गर्ने भाग। अनि यहाँ अर्थ पनि दिएको छ नयाँ शब्दहरू भनेर, त्यो पनि हामीले हेर्नुपर्ने हुन्छ अनुवाद गर्नुभन्दा अगाडि। अनि दोस्रो भाग छ पालि भाषामा अनुवाद गर्ने, यसमा पनि तल चाहिँ नयाँ शब्दहरू दिएको छ, त्यो नयाँ शब्दहरू पनि हेर्नुपर्ने हुन्छ। त्यसो भए यसोबाट पनि गरौँ। सबभन्दा पहिलो वाक्य, राजगृहमा मुख्य सेठको छोरा रक्सी पी 80 कोटी धन खर्च गरी बुढा हुँदा मगान्ते भएर अरूले दिएको आहारद्वारा जीविका गरी मरे। यो चाहिँ पालीमा अनुवाद गर्नुपर्ने। राजगृह नगरमा राजगह नगरे सप्तमी विभक्तिमा राख्नुपर्ने हुन्छ मा भन्दाखेरि है। राजगह नगरे मुख्य सेठको है अग्रसेठिनो समास गरेर हामीले लेखेको थियौँ। अग्रसेठिनो मुख्य सेठको छोरा भनेको पुत्तो, रक्सी भनेको सुरङ, रक्सी सुरङ, पी भनेको पिबित्वा र पिबित्वा पनि भन्न सकिन्छ, पिबित्वा पनि भन्न सकिन्छ। पी 80 कोटी भनेको 80 भनेको असीटी, 80 असीटी, कोटी भनेको कोटी नै हो, धन भनेको धनङ, धन धनङ, खर्च गरे भनेको खेपेत्वा भनेर पनि भन्न सकिन्छ। त्यसो भए वयङ्कत्वा पनि भन्न सकिन्छ। खर्च गरी भनेको वयङ्कत्वा अथवा खेपेत्वा। बुढा हुँदा भनेको वयापत्ते भनेर पनि भन्न सकिन्छ, महल्लक काले भनेर पनि भन्न सकिन्छ। बुढा हुँदा महल्लक काले अथवा वयापत्ते। मगान्ते भएर भनेको याचको हुत्वा, मगान्ते भएर याचको हुत्वा, अरूले दिएको आहारद्वारा भन्ने तिनवटा शब्द हामीले पालीमा सन्धि गरेर लेख्न सकिन्छ। अरूले भनेको अन्य, दिएको भनेको दत्त, आहारद्वारा भने आहारेन, त्यो तिनै शब्द सन्धि गरे पनि अन्य दत्ताहारेन, अन्य दत्त आहारेन भन्ने शब्द, अन्य दत्ताहारेन जीविका गरी, जीविकं कप्पेत्वा, गरी भने कप्पेत्वा, मरे भने अमरी अथवा मरी पनि भन्न सकिन्छ, मरी अमरी। फेरि भनौँ, राजगृह नगरमा राजगह नगरे मुख्य सेठको छोरा अग्रसेठिनो पुत्तो रक्षि पि सुरङ पिबित्वा 80 कोटी धन, 80 कोटी धनं खर्च गरी खेपेत्वा अथवा वयङ्कत्वा बुढा हुँदा महल्लक काले अथवा वयापत्ति मगन्ते भएर याचको हुत्वा अरूले दिएको आहारद्वारा अन्य दत्ताहारेन जीविका जीविकां गरी कप्पेत्वा मरे अमरी अथवा मरी। दोस्रो वाक्यमा जाउँ। यदि उनी मध्यम वर्षमा प्रव्रजित भएको भए अनागामी हुन्थे, त्यस वर्षमा काममा लागेको भए त्यस सहरको दोस्रो सेठ पदवी प्राप्त गर्थ्यो। यो पनि सम्भावना अर्थमा अथवा चाहिँ कालाधिपत्य पनि प्रयोग गर्नुपर्ने हुन्छ यसमा है। यदि भनेको सचे अथवा यदि पनि भन्न सकिन्छ पालीमा, यदि सचे दुवै शब्द छन्, यहाँ हामीले सचे भन्ने शब्द प्रयोग। उनी सो मध्यम वर्षमा भनेको मध्यम वये, मध्यम वर्षमा मध्यम वये प्रव्रजित भएको भए पब्बजिस्स, प्रव्रजित भएको भए पब्बजिस्स कालाधिपति क्रियाविभक्ति प्रयोग गर्नुपर्ने हुन्छ। त्यसैले पब्बजिस्स अनागामी हुन्थे, अनागामी हुन्थे भनेको पनि सम्भावनार्थमै प्रयोग गर्नु पर्ने भएकोले कालाधिपति। अनागामी अभविष्य, अनागामी अभविष्य त्यस वर्षमा तस्मिन वये, त्यस वर्षमा यहाँ चाहिँ वर्षमा भनेको त्यो बुढो उमेरमा भन्ने अर्थ नै अथवा चाहिँ यो मध्यम वर्ष उमेरमा भन्ने अर्थ है। त्यसैले तस्मिन वये काममा लागेको भए कम्मन्ते युञ्जिस्स, यहाँ पनि सम्भावना अर्थमा अथवा चाहिँ कालाधिपति नै प्रयोग गर्नुपर्ने भएकोले कम्मन्ते युञ्जिस्स लागेको भए त्यस सहरको तस्मिन नगरे, त्यस सहरको तस्मिन नगरे दोस्रो सेठ, द्वितीय सेठ, दोस्रो सेठ पदवी दिनुपर्छ। द्वितीय सेठित्थानं, दोस्रो सेठ पदवी द्वितीय सेठित्थानं प्राप्त गर्थ्यो अलबिस्स पनि कालाधिपत्य नै प्रयोग गर्नुपर्नेछ। त्यसैले अलबिस्स भनेर कालाधिपत्यमा राख्यौँ, प्राप्त गर्थ्यो अलबिस्स। फेरि भनौँ, यदि सचे उनी भनेको सो मध्यम वर्षमा मध्यम भए प्रवजित भएको भए पब्बजिस्स अनागामी हुन्थे अनागामी अभविस्स। त्यस वर्षमा तस्मिन् भए काममा लागेको भए कम्मन्ते युञ्जिस्स। त्यस सहरको तस्मिन् नगरे, त्यहाँ चाहिँ सप्तमी पनि प्रयोग भएको छ है, छठी भन्दा पनि सहरको, त्यस सहरको तस्मिन् नगरे दोस्रो सेठ पदवी द्वितीय सेठित्थानं प्राप्त गर्थ्यो अलभिस्स, प्राप्त गर्थ्यो अलभिस्स।
भन्थे यसमा त्यस वर्षमा भनेपछि यो समय देखाउने भएर यो सप्तमी विभक्तिमा यो प्रयोग गरेको भयो तस्मिन् वये।
हो, यहाँ चाहिँ मध्यम वये जस्तै यहाँ पनि समय देखाउनु पर्ने भएको वर्षमा भनेपछि सप्तमी विभक्ति प्रयोग गर्नु।
हस्।
त्यसो भए हामी आजलाई यति नै गरौँ कि?
हस् भन्ते, हुन्छ।
त्यसो भए हामी आजलाई यति नै गरौँ। आज पनि यस कक्षामा सहभागी भएका सबैजनालाई धेरै धेरै साधुवाद छ। स्तुति भन्दै सबै हाम्रो कृष्ण प्रसादजीलाई पनि धेरै धेरै साधुवाद र अन्य सबै सहभागी उनीहरूलाई पनि धेरै धेरै साधुवाद व्यक्त गरेर आजको कक्षा यहीँ टुङ्ग्याउँछु।
वन्दना।
भन्ते वन्दना भन्ते, वन्दना।
साधु, साधु, साधु।